भन्दा तपाईँहरूलाई बढी थाहा छ। म चाहिँ अब भर्खरै
सम्माननीय सभामुख महोदय, प्रेस तथा अभिव्यक्ति स्वतन्त्र प्रचलनमा ल्याउन महत्त्वपूर्ण योगदान दिन सफल बन्ने र नागरिक
सुरज पछाडि।
परिचय गरेर अनि अगाडि गरौँ। म रमेश विष्ट, म पत्रकार महासंघको मिडिया काउन्सिल विधेयक, सूचना प्रविधि विधेयक लगायतका सम्पूर्ण विधेयकहरूलाई संसदीय प्रक्रियाबाट टुङ्ग्याउने क्रममा सरकारवालाहरूको आवाज सुन्ने, सम्बोधन गर्ने र उनीहरूलाई व्यापक छलफल गर्ने कुरा, उनीहरूसँग व्यापक छलफल गर्ने कुरालाई पनि सँगसँगै लैजाने विषयलाई सम्माननीय सभामुख महोदयले विशेष ध्यान दिनुहुनेछ भन्ने हाम्रो विश्वास छ। संसदबाट कानुन निर्माण प्रक्रियालाई अझ बढी प्रभावकारी बनाउनतर्फ यहाँको कार्यकाल सफल हुने अपेक्षा गरेका छौँ। यसका लागि अझ बढी अन्तर्क्रियात्मक हुनुपर्ने, सरकारवालाहरूसँगको छलफलका श्रृङ्खलाबद्ध वृद्धि हुनुपर्ने तथा सरकारवाला पक्षलाई उत्प्रेरित गर्न आवश्यक रणनीति अख्तियार गर्ने दिशामा सम्माननीय सभामुख महोदयको विशेष रूपमा ध्यानाकर्षण गराउन चाहन्छौँ।
म जानुका बराल, पत्रकार महासङ्घको केन्द्रीय सदस्य।
नमस्ते, म लक्ष्मी
मिश्र, नेपाल पत्रकार महासङ्घको कोषाध्यक्ष।
नमस्ते, म शीतल प्रसाद महतो।
गोविन्द चौलागाई, पत्रकार महासङ्घ केन्द्रीय सदस्य।
नमस्ते, म हेमन्त काफ्ले।
सृजनात्मक रचनात्मक ढङ्गले यी प्रक्रियाहरू सम्पन्न हुन्। यसमा अधिक से अधिक नागरिकको सहभागिता होस् कानुन निर्माणको प्रक्रियामा र सरकारवालाहरूसँगको प्रशस्त छलफलको विधिबाट कानुनहरू टुङ्गिने एउटा संस्कृतिको पनि हामीले चाहिँ स्थापना गर्न सकौँ भन्ने विषयमा हाम्रो गम्भीर चासो छ। त्यो चाहना पनि पत्रकार महासङ्घको छ। पछिल्ला केही विधेयकहरू संसदको सम्पत्तिका रूपमा रहेका छन्। ती विधेयकहरूका प्रति हाम्रो केही प्रावधानहरूमा गम्भीर विमतिहरू रहे। ती गम्भीर विमतिहरूलाई केही हदसम्म सम्बोधन गरिएको पनि छ। खास गरी मिडिया काउन्सिल विधेयक जो उपल्लो सदनबाट तल्लो सदनमा आउँदै गर्दाखेरि केही प्रावधानहरू संशोधन भएका छन्। त्यो प्रक्रियाका लागि हामीले राष्ट्रिय सभालाई धन्यवाद पनि दिनुपर्छ। र पनि त्यसका मूल मकसदहरू हामीले मिडियालाई सम्पूर्ण रूपमा स्वतन्त्रताका साथ अभ्यास गर्न सक्ने परिस्थितिको माग गरेका हौँ। त्योभन्दा ठुलो हामीले कुरा केही पनि मागेका छैनौँ।
काफ्ले, म चाहिँ संसदीय मामिला पत्रकार सङ्घ।
गर्ने कानुन निर्माण गर्न नागरिक अधिकारका
तपाईँहरूले बधाई दिनुभयो, शुभकामना दिनुभयो, सफलता गर्दैछु। फेरि 4 महिनादेखि खाली भयो नि विधेयक परिवर्तनको त्यो गुणात्मकतालाई आत्मसात गरेर अब नियम कानुनहरू होइन, ती परिवर्तनका चाहिँ मर्महरूलाई चाहिँ आत्मसात गरेर बनाउने कुरामा भएका कमीहरू, अब कतिपय सन्दर्भमा चाहिँ त्यहाँ त्रुटिहरू हुन्छन्, तिनीहरूलाई सच्याउनका लागि जनस्तरसम्म गयो भने त्यसले निकै नै ठुलो चाहिँ एउटा आधार तयार पार्छ भन्ने मलाई लाग्छ। छलफल अन्तर्क्रिया गरेर नै अगाडि बढ्न म प्रयत्न गर्नेछु। मैले कति गर्न सक्छु, कति गर्न सकिन्छ, कति वातावरण बन्छ, त्यो बनाउन म प्रयत्न गर्छु। होइन, अरू कुराले त हुँदैन नि, सबैलाई चाहिँ विश्वास।
अलि बढी हामी डराएको र अलि ध्यानाकर्षण गराउनु पर्ने कुरा चाहिँ मिडिया काउन्सिल
मोटामोटी मलाई थाहा छ होइन, किनभने संसदमा।
मिश्र, नेपाल पत्रकार महासङ्घको कोषाध्यक्ष।
नमस्ते, म शीतल प्रसाद महतो।